यो तोरीबारी मौरीहरू, यहाँ चाहिँ मौरी छैन, यत्तिकै कलरहरू पनि सारिसकेँ। अब चाहिँ Welcome back to my new vlog भिडियोको साथमा। सो अनि I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै र फिट एन्ड फाइन छु भन्नुपर्छ। सो अनि म चाहिँ आज के गर्नु भने आज यसो अल्छी पनि लाग्यो, अन्त पनि खासै कामहरू पनि छैन। अनि अब चाहिँ म यहाँनिर बारी झर्दैछु। बारीमा चाहिँ म किन झर्दैछु भन्दाखेरि म आज चाहिँ यो बाँसहरू काटेको थियो घाँसको लागि, अस्ति नै ढालेको त्यो बाँसहरू चाहिँ असार्नु पर्ने छ, किनभने अर्काको जग्गामा छ नि त, त्यही भएर त्यो बाँसहरू चाहिँ आज असार्नेवाला छु। अनि मेरो भिडियो चाहिँ आज त्यस्तै मात्रै हुनेछ, घरमै त्यो कामहरू गऱ्यो त्यस्तै। अनि सो अनि घर चाहिँ माथि छ हाम्रो। अनि अब यो बाँसहरू असारिसकेर घाँसहरू पनि काट्नुपर्ने छ। घाँसहरू जङ्गलमा त पाइँदैन, जङ्गलमा यहीँ घरकै अम्लिसो भयो, बाँसको घाँस त्यस्तैहरू क्या गाउँमा। अनि मौसम चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ, मौसम त अहिले यस्तो घाम लाग्दा पनि जाडो जाडो नै छ, किनभने चिसो हावा आइरहेको छ। सो अनि तपाईँले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले स्किप नगरी हेरिदिनुहोस् है। अब चाहिँ म बाँस असार्नेवाला छु। बाँस चाहिँ यहाँ तल छ। एक, दुई, एक, दुई, तिन, चार, पाँच, छ घाना, पाँच छ घाना जति बाँस छ। अनि त्यो पाँच छ घाना बाँस चाहिँ आज म असार्नेवाला छु। पनि असारिसकेँ। धेरै त थिएन, थोरै थिए। एक, दुई, तिन, चार, पाँच, सात, आठ, पाँच छ घाना मात्रै थियो बाँस। सो अनि अब चाहिँ म घर जानेवाला छु। अनि कामहरू त अब त्यस्तै हो घरमा गाउँमा भनेको। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्दा हेर्दा पनि बोर लागिराखेको होला है, किनभने अब म त्यही यताउता टाढोको भिडियोहरू, मतलब भनौँ न, जस्तै घुम्नु गएको अनि अरू अरू ठाउँको, अरू अरू गाउँको म भिडियोहरू हालेको छुइनँ नि त, त्यही भएर तपाईँहरूलाई पनि बोर लागिरहेको होला। सो यता चाहिँ हाम्रो यो तोरीबारी, यहाँ तोरीबारीमा चाहिँ मौरीहरू चाहिँ अति नै आइरहेको छ। यो भन्नु म मौरी पनि निकाल्ने प्रयास गर्छु। मौरीहरू हेर्नु सक्नुहुन्छ। यो तोरीमा हिँड्यो भने चाहिँ मौरीले पनि टोक्छ क्या, चिल्छ क्या। मौरीहरू हेर्नु सक्नुहुन्छ। यो चाहिँ यो घारा पुरै छ। अनि माथिल्लो डिलमा चाहिँ आलु भयो, प्याज भयो, मुला भयो, अनि फेरि तोरी पनि थोरै छ, आलु पनि चाहिँ। पनि सानो पनि छ। आज चाहिँ कल्सा नै बिर्सिरहेको छु। यहाँ तोरी टोक्छ भन्ने, चिल्छ भन्ने डर र यहाँनिर मौरीले। यहाँ चाहिँ फेरि डुँड पनि थापेको छ है यहाँ, तर डुँडमा चाहिँ बसेको छैन, यो चाहिँ यत्तिकै ट्राईको लागि मात्रै। यो डुँड चाहिँ।
यहाँ चाहिँ मौरी छैन, यत्तिकै ट्राईको लागि यत्तिकै राखेको मात्रै बस्छ कि भन्ने मात्रै हो। अनि अब चाहिँ काम स्प्रिङ्कल सार्नुपर्ने छ यो अलैँची बगानमा, अलैँची बारीमा। यहाँ चाहिँ कति छ भने यहाँ अलैँची चाहिँ हाम्रो 3 दिल छ, अनि घरमाथि पनि छ, अनि उता जङ्गलमा बगान पनि छ। खासै धेरै त छैन, हल्काफुल्कै अलैँची बगान, स्प्रिङ्कल। यहाँ चाहिँ पानी प्रायः हामी लाउँदैनौँ, कुलो चाहिँ लाउनै लाउँदैनौँ, किनभने भत्किन्छ नि त। यो पहिला बारी थियो, बारीलाई चाहिँ हामीले अलैँची लगाएर, किनभने यो बाँसको सेपको कारणले गर्दा यहाँ मकै कोदो हुन्थेन नि त, त्यही भएर अलैँची लगाएको छौँ। सो है, अब चाहिँ म स्प्रिङ्कल सारेर सार्नेवाला छु। मलाई पानीसँग त लास्टै डर लाग्छ क्या, बिहान आम्मा झन् चिसो हुन्छ यो अलैँची पत्तामा यस्तोमा झन् पानी स्प्रिङ्कलको पानी जम्मै हुन्छ, मुनि छिरे त्यो स्प्रिङ्कल ल्याउँदाखेरि लास्टै चिसो हुन्छ नि त। जाडो महिनामा कसलाई पानीबाट डर लाग्छ? तपाईँहरूले लाइक कमेन्टमा भन्नु है त। जाडोलाई त जाडोमा त जो कोहीलाई पनि डर लाग्छ, झन् बिहान उठ्नु त अति नै होइन। झन् घाँसहरू त बिहान काटिँदैन, भएकै कुरा हो, बरु दिउँसो काटिन्छ। बाँस भयो, अम्लिसो भयो, कुटुमेरो। अलैँची बारी, अलैँची बारीको भित्रको नजारा चाहिँ यस्तो छ। चुरुरुरुरु यो दिनमा। यहाँ त्यो सुकेको छ। अहिले स्प्रिङ्कलहरू पनि सारिसकेँ। अब चाहिँ घरमा यो बिस्कुनहरू सुकाएको छ। आमाले चाहिँ बिस्कुनहरूको हेर्नु लगाएको छ, कुखुराहरूले खान्छ भनेर। आलुबारीबाट घरको यसो यो चाहिँ मेरो घर हो, यो तल्लोपट्टिको गोठ भयो। यी आलु, यता पनि आलु, अनि यहाँ पनि आलु, यहाँ तोरी, आलु ल बाँझो। घरको जग्गाहरू चाहिँ यति नै हो। अनि आधी चाहिँ काकाको घर छ यहाँ। यहीँ वरिपरि घरकै आज यस्तो कामदाम गरेको, खासै धेरै काम पनि थिएन होइन। सो अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र अनि फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूले एक अर्कालाई चाहिँ धेरै सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने यो गाउँघरमा भिडियो बनाउनु एकदम गाह्रो हुन्छ भन्दै आजको यो मेरो भिडियो यति नै। हस् त, बाई बाई।